सो आज हाम्रो डे कति, डे 22, 20। ओके, अब आज चाहिँ 5 र 6बाट मिक्स टाइपको क्वेसनहरू हेर्छौँ, थ्योरम्सहरू छन्। अब जुनमा त्यो दुइटै कन्सेप्टहरू युज हुन्छ, 5 को 6 को म्याट्रिक्सको अनि डिटर्मिनेन्टको कन्सेप्टहरू। अब ओके, यो थ्योरम हेऱ्यो। यसमा के भने अरे, if A is n by n matrix then prove that A into adjoint of A equals to त्यो determinant of A into I भनेको अब सिम्पली डिटर्मिनेन्ट हुन्छ भनेर प्रुभ गर्ने नै हो। सो ए र एडजोइन्ट ए मल्टिप्लाई गर्दा चाहिँ डिटर्मिनेन्ट आउँछ अरे, यो देखाउनु पर्यो। अब एडजोइन्ट ए भनेको त थाहा नि, डिफाइन मैले लेखिसकेँ, यो के अरे म्याट्रिक्स अफ को फ्याक्टरलाई ट्रान्सपोज गर्ने। अब फेरि को फ्याक्टर भनेको के हो त्यो कुराहरू हामी पढिसकेछौँ है। ओके, ल यसको सोलुसनमा जाऊँ। अब यसमा त त्यस्तो यो यसमा चाहिँ यता यिनीहरूमा त्यस्तो गिभन र टु प्रुफमा झुकिने कुरा भएन क्या अरे है। गिभन जसै ए भन्ने म्याट्रिक्स देखा, प्रुफ गर्ने कुरा चाहिँ यो छ, प्रुफ गर्नुपर्ने कुरा। सो गरौँ। Let us consider a matrix A. A equals to Aij भन्ने एउटा म्याट्रिक्स छ। यो डिनोसन त बुझिन्छ है, सबै आई र जे सब इलिमेन्ट देखाउँछ यसले। And Cij and let Cij चाहिँ अब यसको कोफ्याक्टर हो भन्नु त्यसो भए एआइजे भन्ने यो म्याट्रिक्स भयो भने Cij equals to I plus J MIJ, यो भनेको इलिमेन्टको टर्ममा लेख्दा चाहिँ स्मल सी आइजेहरू चाहिँ be the matrix of cofactor. अब यो त एएन बाई एन होस्, यो पनि एन बाई एन नै हुन्छ। म्याट्रिक्स अफ कोफ्याक्टर्स, कोफ्याक्टरको म्याट्रिक्स भयो। त्यसो भए यस्तो भने एडजोइन्टको डेफिनेसन के अरे, then adjoint ADJ adjoint A, then adjoint A भनेको अहिले मैले सपोज बीले रिप्रेजेन्ट गरेँ, बिआइजे एन बाई एन, यो अर्डर भनेको यो एक्चुअलमा त के अरे जुन सिआइजे एन बाई एन छ यसको के हो ट्रान्सपोज हो। सो यो भनेको चाहिँ के भयो सिजेआई एन बाई एनमा, that is cofactor म्याट्रिक्सको, यो कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हो नि, भनेको यसको इलिमेन्टहरूको ट्रान्सपोज भनेको सिआइजे रो कलम थियो भने अब यो कोलुम रो भयो है। र यता नि बिआइजेले एडजोइन्टलाई जनाउँछ, त्यो भनेको के हो फेरि सिआइजे र सिआइजे भनेको चाहिँ के भयो हाम्रो यो म्याट्रिक्स अफ कोफ्याक्टर भयो। यही म्याट्रिक्स अफ कोफ्याक्टरकै ट्रान्सपोज चाहिँ ए एडजोइन्ट अफ ए हो। यहाँसम्म मैले डिटर्मिनेन्ट मात्रै लेखेँ, केही नै गरेको छैन। ल अब यो डिफिनेसन अनुसार लेखेँ है त्यो कुराहरू, अरू केही गरेँ होइन। अब यो हेरौँ त, यो त के हो, यो म्याट्रिक्स मल्टिप्लिकेसन हो कि होइन? ए पनि एउटा म्याट्रिक्स हो, एडजोइन्ट अफ ए पनि के हो अर्को म्याट्रिक्स हो नि त। दुईवटा म्याट्रिक्स छन्, दुईवटा म्याट्रिक्सलाई सिम्पली मल्टिप्लाई गर्नु रहेछ। अब त के नि त्यस्तो गाह्रो कुरा छैन है। सुरुमा भन्छ हामीले एउटा म्याट्रिक्स लियौँ, त्यसको कोफ्याक्टर लियौँ र एडजोइन्टको डिफिनेसन अनुसार एडजोइन्ट भनेको कोफ्याक्टरको ट्रान्सपोज हो भनेर लेख्यौँ। अब के छ अरे हामीले प्रुभ गर्नुपर्ने कुरामा त्यो दुइटाको प्रोडक्ट भनेको डिटर्मिनेन्ट हुन्छ देखाउनु पर्यो। त्यसो भए प्रोडक्ट के हुन्छ लेख्यौँ। ल प्रोडक्ट हेरौँ है त हाम्रो। नाउ अब यो म्याट्रिक्स प्रोडक्ट एउटा A into adjoint of A equals to चाहिँ कति हुन्छ यो प्रोडक्ट गर्दा। अब यो प्रोडक्टकै कुनै यो प्रोडक्टलाई एउटा इलिमेन्ट डिआइजेले जनाइदियो, ए यसलाई DIJ N by N, suppose यो एउटा यस्तो डिआइजे भएको इलिमेन्ट भएको म्याट्रिक्स आउँछ अरे है यो। र यो डिआइजे भनेको चाहिँ कसरी लेख्न मिल्छ, summation k equals to 1 to n AIK into BKJ। यसले भन्न खोजेको के हो, ए को इलिमेन्टको आउँछ र ए को इलिमेन्टलाई के हुन्छ अरे रो राखिन्छ, कलमलाई रन गरिन्छ। अनि बीकोमा फेरि के रोलाई रन, कोलुम चाहिँ फिक्स जस्तो राखिन्छ। That is यसको चाहिँ रो, यसको चाहिँ कोलम मल्टिप्लाई गरेर जस्तो हो नि त। यो रो इन्टु कोलम मल्टिप्लिकेसनको डिफिनेसनै यही हो। अब म्याट्रिक्स मल्टिप्लिकेसनको डिफाइन युज गरियो है हामीले। सो सिम्पली यसमा डिफाइन मात्रै गरियो। सो यो इलिमेन्ट भएको म्याट्रिक्स आउँछ र यस।
कसरी
हजुर, हेलो, एनी क्वेसन? यो डिफिनेसन बुझिन्छ नि? एकचोटि 1 2 3 4, सपोज यहाँ एउटा म्याट्रिक्स भयो भने suppose A11, A12, A21, A22, यो ए भन्ने म्याट्रिक्स भयो। अनि एडजोइन्टको मैले केले रिप्रेजेन्ट गरेँ अरे? बीको B11, B12, B21, B22। यो भनेको कस्तो हुन्छ? रो इन्टु कोलम। ल गरौँ त, गर्दा के आयो? A11 into B11 plus A12 into B21। यो भयो नि त। ल हेरौँ त यहाँ के छ है। हेर यो कुरा त चेन्ज भएछ नि। यहाँ वान र यो यहाँ योपालि वान वान छन्, योपालि फेरि के भयो? टू टू भयो। बट यो वान र यो वान त के छ? फिक्स छ नि त। सो हेरि यो ए को अगाडिको वान, बीको पछाडिको वान, ए को अगाडिको वान, बीको पछाडिको वान, यो त फिक्स छ नि त। यो रो इन्टु कलम गर्दै यो आयो है। अब फेरि अर्को यो रो, अर्को रो इन्टु कलम गर्दा चाहिँ अब यो रो इन्टु यो कोलम गर्दा के आउँछ? त्यस्तै तरिकाले आउँछ क्या आउन्न? A11 into B12 plus A12 into B22। योपालि हेरौँ त, योपालि फर्स्टको आई र जे, आई के छ? वान नै छ। यहाँ पनि आई के छ? वान नै छ। अनि यहाँ जे के छ? टू नै छ। यहाँ पनि जे के नै छ? टू नै छ। बट यो बिचको त्यही वान वान छ यहाँ दुइटैमा, यहाँ टू टू छ नि त। That is यही हो कि डिफिनेसन यसलाई यस्तै फर्ममा लेखेको भनेको ए को I I भइरहेको छ, यो भ्यालु वान भयो वान, टू बाई टू, थ्री by three भइरहेको छ। बीको पनि जे थियो त्यही भइरहेको छ। आई र जे यी दुइटा डिफ्रेन्ट डिफ्रेन्ट हुन नि पाए, सेम सेम हुन नि पाए। यहाँको जस्तो सेम सेम दुइटै केसमा सेम सेम हुन नि पाए, यो जस्तै दुइटै केसमा के अरे डिफ्रेन्ट डिफ्रेन्ट हुन नि पाए। बट यो आई र जे चाहिँ के हुन्छ? एउटा फिक्स भ्यालु हुन्छ। अनि यो के चाहिँ के भइरहेको छ? यो पुरै सममा चेन्ज भइरहेको छ। के चाहिँ यो दुइटैको लागि सेम हुन्छ बट चेन्ज भइरहेको छ। र आई र जे के अरे यो दुइटैको लागि सेम हुन पनि सक्यो, सेम नहुन पनि सक्यो। सेम यसरी वान र वान, अनि अर्को सममा पनि वान र वान हुन पनि सक्यो, अथवा एउटा सममा यो I one भयो जे टू भयो, यसमा I one छ जे टू छ। सो I र जे लाइक ऱ्यान्डम जुन भ्यालु हुन नि पाए बट स्टिल भ्यालु हुने भयो, तिनीहरू चेन्ज भइराख्ने भन न हरेक सममा। बट यो बिचको के को भ्यालु के अरे एउटा लेखिन्छ, प्लस गर्दा अर्को गर्दा के को भ्यालु टू हुन्छ कि, प्लस के को भ्यालु थ्री हुन्छ कि, अब प्लस के को भ्यालु फोर हुन्छ कि। बट I र जेको यहाँ स्टार्टिङ भ्यालु जे थियो आईको त्यही हुन्छ, जेको स्टार्टिङ भ्यालु जे थियो त्यही हुन्छ। यो सिम्पली डिफिनेसनै हो म्याट्रिक्स मल्टिप्लिकेसनको, त्यसलाई यो फर्ममा लेख्न पाइयो है। ओके, यो डिफिनेसनै भयो, यो खासै त्यस्तो गाह्रो कुरा होइन, यो डिफिनेसनै यही हो। भनेको DIJ A into adjoint of A गर्दा नयाँ एउटा म्याट्रिक्स बन्छ, त्यो म्याट्रिक्सको इलिमेन्टलाई मैले डिआइजेले रिप्रेजेन्ट गरेँ र हरेक डिआइजेलाई मैले के गरेँ एआइके इन्टु बिकेजेको सममा रिप्रेजेन्ट गर्न सक्छु, जसमा के हुन्छ अरे K run from 1 to N, K run गरिरहेको छ र आई र जे ऱ्यान्डम जुनसुकै भ्यालु हुन नि पाउँछन्, त्यो भ्यालु इक्वल हुन नि पाउँछ, not equal हुन पनि पाउँछ, बट I र जे चाहिँ स्टिल रहन्छन् है। हो, अब हामी त्यही हो लोजिकमा जाने हो कि आई र जे एउटै हुन्छ कि डिफ्रेन्ट हुन्छ, त्यो दुइटा केस हेर्ने हो कि। अब यहाँबाट के त रन भइराख्यो, दुइटैको लागि के एउटै हो, बट के को भ्यालु फर्स्टसम्म वान हुन्छ, प्लस सेकेन्डसम्म टू हुन्छ, प्लस यहाँ के को भ्यालु थ्री हुन्छ, प्लस यहाँ के को भ्यालु फोर हुन्छ। त्यस्तै आईको भ्यालु के अरे यहाँ वान भयो भने यहाँ सबैमा वान भइरहेको छ, टू भयो भने सबैमा टू भइरहेको छ, त्यस्तै जेको नि वान भयो भने सबैमा वान, टू भयो भने सबैमा टू, थ्री भयो भने सबै सममा थ्री, टू हुन्छ क्या। बट I two हुँदैमा जे पनि टू हुनैपर्छ भन्ने चाहिँ छैन क्या। I two हुँदा जे थ्री हुन नि पायो, अब I three हुँदा जे पनि थ्री दुइटै हुन नि पायो, that is दुइटै सेम हुन नि पायो, दुइटै डिफ्रेन्ट हुन नि पायो। यो सबैमा अब यहाँबाट दुईवटा केस आउने भयो क्या। एउटा केस के अरे आई र जे डिफ्रेन्ट हुने, एउटा केस के आई र जे सेम हुने है, यो दुईवटा केस हो। अब यसलाई म अलि एक लाइन चाहिँ लेख्छु कोफ्याक्टरको टर्ममा, के इक्वल्स टु वान एन, अनि फेरि अहिले बी के बीको कुनै इलिमेन्टलाई के कसरी लेखेको अरे बिआइजे बी रो कोलुम हुन्छ भने सीमा जाँदा कोलुम रो हुन्छ नि त, त्यो भनेको ट्याक्कै एक्सचेन्ज हुन्छ नि त। एआई के छ भने बीको के जे छ भने ट्याक्कै सीमा लेख्दा के हुन्छ अरे जे के हुन्छ, यो टर्ममा लेख्न पाइयो नि त। यहीँ भर्खरै यो एडजोइन्टको डिफिनेसन अनुसार बीलाई यसरी यो सीमा लेख्न मिल्छ है, त्यो रो र कोलुम एक्सचेन्ज गरेर। ल मैले यो लेखिदिएँ। ल अब हाम्रो यो हेरौँ त, हेर्दा त कता कता के डिटर्मिनेन्टको डिफिनेसन यही थियो कि थिएन?
डिटर्मिनेन्टको डेफिनेसन यही थियो नि त, हामीले पढेको डेफिनेसन त्यो ल्याप्लास एक्सपान्सनमा डिटर्मिनेन्ट। ओके, हाम्रो यहाँ छ सही अगाडि डिटर्मिनेन्ट थियो नि, एआइजे सिआइजे अथवा एआइजे सिआइजे, जसमा चाहिँ एउटाको दुइटै कुरा लाइक आइआई सेम हुन पर्यो, जे रन गर्थ्यो कि त के थियो I run गर्थ्यो, जे जे सेम हुन पर्थ्यो है। That is एउटा चाहिँ सेम हुन पर्यो अरे, अर्को रन गर्नु पर्यो। बट हाम्रो यो केसमा के छ, हाम्रो यो केसमा अहिले हेर्दा हाम्रो एउटा त रन गरिराख्यो, के रन गरिराख्यो, बट यहाँ त आई र जे छ नि त, हो यहाँ हल्का मिलेन। हाउएभर यो आई र जे बराबर हुने भए यो दुइटा सेम रहेछ भने हाम्रो डिटर्मिनेन्टको डेफिनेसन मिल्छ कि नै?
सर यो C जे के कसरी भनिदिनु?
I सिजे के हेर्नु है, मैले यहीँ माथि त्यही कुरालाई यहाँ लेखिदिइसकेको थिएँ। यदि मैले ए एडजोइन्ट अफ ए पनि एउटा नयाँ म्याट्रिक्स हो, कुनै म्याट्रिक्स हो, त्यो म्याट्रिक्सलाई मैले बिआइजे लेखेँ भने त्यो बिआइजे भनेको त के हो, सिआइजेको ट्रान्सपोज हो कि होइन? सी भनेको त के हो, कोफ्याक्टर म्याट्रिक्स हो नि त, अनि कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज हो कि होइन यो इलिमेन्ट भनेको बिआइजे भनेको। सो ट्रान्सपोज हो भने सिआइजेको ट्रान्सपोज के हुन्छ, सिजिआई हुन्छ नि त। किनकि मेरो सिआइजे लाइक मैले C11 C12 यसरी लेखेँ भने यसको मैले ट्रान्सपोज गरिदिएँ भने त अब C11 यहाँ लेख्छु म, C12 त यहाँ लेख्छु नि त, अनि यहाँ त मैले सी के लेख्छु, 21 लेख्छु नि त। सो योपालि मेरो कस्तो भयो भन्दा आई र जे एक्सचेन्ज भयो नि त। योपालि यो के थियो, यो वान फर्स्ट कोलुम के थियो, फर्स्ट रो सेकेन्ड कोलुम थियो नि, बट योपालि यो इलिमेन्ट केमा पुग्यो, फर्स्ट रोमा त पुगेन नि त, फर्स्ट कोलुममा पुग्यो बट सेकेन्ड रोमा पुग्यो नि त। सो यो कोलुम भयो, अब यो रो भयो, बट योभन्दा पहिला के थियो, यो वान रो थियो, टूले कोलुम डिनोट गर्थ्यो क्या। सो रो र कोलुम चेन्ज भयो नि त, त्यही हो। भनेपछि बिआइजे भनेकै सिआइजेको के हो, ट्रान्सपोज हो कि। बिआइजे र सिआइजे बराबर होइन कि, बिआइजे भनेको सिआइजेको ट्रान्सपोज हो। That is BIJ B row column छ भने सी कोलुम रो हुँदो रहेछ क्या, त्यही गरेको। भनेपछि अब हाम्रो यहाँ के छ अरे, यहाँ बी रो कोलुम, यो त मल्टिप्लिकेसन राखेको बी, अब के भन्ने रो र जे भन्ने कोलुम छ भने यसलाई सीमा लेख्दा के हुन्छ अरे, कोलुम रो लेखिन्छ क्या। बीमा लेख्दा रो कोलुम लेख्यो भने सीमा लेख्दा कोलुम रो। यो चाहिँ किन आयो, एडजोइन्टको डेफिनेसनले आयो है। ओके, अब हाम्रो यो भयो। अब यहाँ त के भन्यो अरे मैले, अब हेऱ्यो दुईवटा आई र जे सेम भयो भने यो हाम्रो के हुन्छ अरे, डिटर्मिनेन्टको डेफिनेसन। अहिले भर्खरै हेऱ्यो नि डेफिनेसन, फर्स्ट फर्स्टको सेम भयो नि भयो, लास्ट लास्टको सेम भयो नि भयो, एउटा कुरा सेम हुन्छ, आइजे मध्ये एउटा सेम हुन्छ र एउटा रन हुन्छ, त्यही थियो नि। अहिले हाम्रो डेफिनेसन हेर्दा के छ, के रन भइराख्यो, के run through 1 to n भइराख्यो, एउटा इलिमेन्ट लाइक एउटा भ्यालु त्यो रन भइराख्यो। अब अर्को आई र जे बराबरै हुन पऱ्यो कि, त्यो बराबर रहेछ भने यो डेफिनेसन के को डिटर्मिनेन्टको डेफिनेसन रहेछ। सो बराबर भएको केस त हामीले थाहा पायौँ, if I र जे बराबर हुने भए के हुँदो रहेछ भन्ने थाहा पायौँ। अब आई र जे बराबर नहुने भए के हुँदो रहेछ त्यो दुइटा थाहा पाउँछ भने हाम्रो भ्याइन्छ यो प्रुफ है। यो त त्यो प्रुफ खासै केही छैन। A into adjoint of A निकाल्यो। अब केस आईमा जाने, here are two cases regarding I and J. There are two cases. First case के भयो, I र J बराबर हुन्छ, केस I, I equals to के हुन्छ अरे, J हुन्छ। इफ यस्तो हो भने हाम्रो के आउँछ, A into, हाम्रो यो कुरा हेरौँ न, त्यो नहेरौँ अलि यो समेसन हेरौँ है। आई र जे बराबर रहेछ भने मैले यो समेसनलाई के लेख्न पाउँछु, त्यस्तो हो भने then summation k equals to 1 to n A I K C J K, small c है, C J K equals to मैले के लेख्न पाउँछु अरे, summation k equals to 1 to n A I K C I K लेख्न पाउँछु, किन बराबर छ आई र जे त। सो यो लेखेँ भने यो मेरो के को डेफिनेसन भयो, that is my determinant. यो लेखेँ भने यो मेरो के को डेफिनेसन अरे, डिटर्मिनेन्ट। अब डिटर्मिनेन्ट के हो भन्दा यो दुइटा के को प्रोडक्ट हो, त्यसैको डेफिनेसन हो नि त। That is यहाँ हेरौँ त, हाम्रो यो दुइटा त के को प्रोडक्ट अरे, ए इन्टु एडजोइन्ट अफ अथवा त्यो होइन, योपालि यहाँ यसकै साँच्चै यसको डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट के अरे, यो ए को, किनकि डिटर्मिनेन्टको डेफिनेसन के थियो, म्याट्रिक्सको इलिमेन्ट इन्टु त्यसको कोफ्याक्टर। सो यो के को इलिमेन्ट हो, एआइके भन्ने त के को इलिमेन्ट हो, म्याट्रिक्स ए को इलिमेन्ट हो नि त। एन्ड सिआइके के हो, यसको कोफ्याक्टर हो।
अघि नै हामी माथि लेखिसक्यौँ, ए म्याट्रिक्स हो भने सी चाहिँ ए म्याट्रिक्सको कोफ्याक्टर हो भने एडजोइन्टलाई रिप्रेजेन्ट गर्ने के थियो अरे? बी। र एडजोइन्ट र ए को मल्टिप्लिकेसनलाई रिप्रेजेन्ट गर्ने म्याट्रिक्स के थियो? त्यो इलिमेन्ट रिप्रेजेन्ट गर्ने डी थियो। सो यो एले केलाई रिप्रेजेन्ट गर्यो? म्याट्रिक्स एलाई। यो कोफ्याक्टरले केलाई? सीले यसकै कोफ्याक्टरलाई रिप्रेजेन्ट गर्छ। यहाँ बी भएका भए एडजोइन्टलाई रिप्रेजेन्ट गर्थ्यो र डी भएका भए एडजोइन्ट इन्टु त्यो अर्कोलाई, एडजोइन्ट इन्टु एलाई रिप्रेजेन्ट गर्थ्यो। सो अहिले यहाँ ए छ, that is यो ए को के रहेछ? डिटर्मिनेन्ट क्या। यो डिफिनेसन अनुसार के रहेछ अरे? डिटर्मिनेन्ट अफ ए रहेछ। There four हामीले के भन्न पाइयो? There four फेरि यो भनेको त के हो? यो समेसन भनेको त माथिल्लो स्टेपबाट हेर्ने भए A into adjoint of A हो नि त। There four यहाँ के भयो? A into adjoint of A equals to के आयो? डिटर्मिनेन्ट अफ ए है। अब हाम्रो फेरि यो नर्मल डिटर्मिनेन्ट अफ ए मात्रै, यो मात्रै होइन, फेरि प्रुभ गर्नुपर्ने कुरा यहाँ चाहिँ इन्टु I पनि छ, त्यो कुरालाई पनि ध्यानमा राखौँ। अब हामी त्यहाँ जाँदैछौँ। सो हुन त डिटर्मिनेन्टै हो, बट आईको पनि थोरै हल्का मिनिङ चाहिँ आउँछ यहाँ। एउटा केस हेऱ्यो I equals to जे भयो बेला। अब केस आइआईको लागि I not equals to J हुँदा के हेर्ने? केस आइआईको लागि I not equals to J हुँदा के गर्ने? ओके, यसको लागि चाहिँ एउटा स्टोरी केही मुभी हेर्दा फ्ल्यासब्याक स्टोरीमा गएको जस्तो कि एउटा हामीले एउटा केस डेभलप गर्छौँ है, if I र जे बराबर रहन्छ नि त्यो हेर्नको लागि। त्योभन्दा पहिला हामी एउटा यहाँ एउटा केस स्टडी गर्छौँ, त्यो म्याट्रिक्समा के हुन्छ त्यो अनुसारले हामीले गर्छौँ है। सो मैले यसलाई अर्कै कलर लेखिदिएँ। सपोज यो चाहिँ लाइक यो मेन यो अब मैले यहाँ जे कुरा लेख्दैछु यो चाहिँ यो प्रुफसित रिलेट नहुन पनि सक्छ, डाइरेक्ट हामीले यसलाई स्किप गर्न पनि पाइयो अब इक्जाममा टाइम भएन भने, बट राम्रैसित प्रुफ लेख्छु भन्दा स्किप नगरेको राम्रो। बट कहिले इक्जाममा टाइम भएन अथवा यो कुरा धेरै कन्फ्युजन भयो भने यसलाई स्किप गरेर सिधै यो घोकिदिए नि हुन्छ। I not equals to के हुन्छ भन्दा त्यहाँ जिरो आउँछ क्या। अब त्यो जिरो कसरी आउँछ त्यो कुरा हामी हेर्दैछौँ विथ the help of एउटा कुनै म्याट्रिक्स लिएर है। सपोज अ म्याट्रिक्स, यो चाहिँ छुट्टै कहानी जस्तो भयो। एउटा म्याट्रिक्स बी थियो अरे, जुन चाहिँ केबाट बन्यो? फर्मड बाई रिप्लेसिङ अब कुनै ए को, एमा कुनै पी भन्ने रो थियो होला, त्यो पी रोलाई P row by Q row. So A भन्ने म्याट्रिक्स छ नि त, ए भन्ने अहिले हामीले कन्स्ट्रक्ट गरेको ठुलो म्याट्रिक्स छ, त्यसमा थियो होला रो वान रो टू गर्दै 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 आरपी, पी भन्ने रो गर्दै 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 आरक्यू थियो होला, गर्दा गर्दै आरएनसम्म यो रोहरू थिए, कति धेरै रोहरू थियो। सो यस्तोमा के अरे पीलाई केले रिप्लेस गरिदियो अरे? क्यू रोले। सो रिप्लेस गरिदियो, यो रिप्लेस गरिदियो, पीलाई क्यूले रिप्लेस गरिदियो। Then त्यसो भए के हुन्छ? B has two identical rows. So यसले भन्नु खोजेको चाहिँ कुरा के हो भने ए भन्ने मेरो म्याट्रिक्स के अरे रो वान रो टू गर्दै गर्दै मेरो आरपी अनि आरक्यू गर्दा गर्दै मेरो आरएन भन्ने ए थियो भने बी के अरे डिट्टो यहीँबाट बनेको, यसको सब इलिमेन्ट यही छ, आर वानै छ, are but आरपीको ठाउँ के नै छ अरे आरक्यू छ कि, अनि आरको नि आरक्यू हुने नै भयो, आरएन भनेको एबाटै बनेको, मात्र यो पी भन्ने रोको ठाउँमा के आयो अब क्यू भन्ने रो आयो। सो यसले गर्दा त के भयो बीमा दुईवटा क्यू भन्ने रो भयो नि त। अनि हामीले प्रोपर्टी के पढेको, कुनै पनि म्याट्रिक्समा दुईवटा सेम उस हुन्छ, दुईवटा रो सेम हुन्छ भने त्यसको डिटर्मिनेन्ट के हो अरे जिरो हुन्छ। So therefore determinant of B equals to के हुन्छ जिरो हुन्छ। अब यो डिटर्मिनेन्ट त जिरो लेखेँ, त्यहाँदेखि हामीलाई यसलाई त्यो फर्मुलासित हामीले लेखेको फर्मुलासित रिलेट गर्नु पऱ्यो क्या। अब हामीलाई ओके, अब त्योसित रिलेट गर्दा now let expand B along with B through P भन्ने रोको अलोङमा हामीले खोलिदिउँ अरे क्या। खोलिदियौँ भने हाम्रो यो डिटर्मिनेन्टको डिफिनेसन थियो नि त, एउटा कुनै रो लिएर एक्सपान्ड गरिदियौँ भने यो डिटर्मिनेन्टको डिफिनेसन हुन्थ्यो। समेसन के अरे एउटा रन गर्नु पऱ्यो, के इक्वल्स टु वान टू अनि एउटा रन गऱ्यो अनि एपीके, किनकि यहाँ ए मैले किन लेखेँ अरे किनकि बी बनाएको हाम्रो कुन अरे म्याट्रिक्स एबाटै बनाएको, मात्र फरक के अरे बीमा चाहिँ पी रोको ठाउँ क्यू रो ल्याएर हालिदियो क्या। सो सिपिके नर्मल्ली यो आउनु पर्ने थियो, बट अहिले म भर्खर मैले के भने अरे पीको ठाउँ क्यू ल्याएर हालिदियो। सो यसलाई कसरी लेख्न मिल्यो, K equals to one to n A peco ठाउँमा के आयो? क्यू, के इन्टु सिपिके आयो। अब हाम्रो डिटर्मिनेन्ट त यो बीको डिटर्मिनेन्ट त कति आइसक्यो? हामीले अगाडि नै गरिसक्यौँ नि, निकालिसक्यौँ नि भ्यालु। बीको डिटर्मिनेन्ट त कति आइसक्यो? जिरो आइसक्यो नि त, जिरो। ल हेर्नु त, यो समलाई एनालाइज गर्नु त हामीले यही सम यही खोज्या हो कि होइन? यही कुरा खोज्या हो कि होइन? केही एउटा कुरा रन गरे, सपोज के भन्ने कुरा रन गरे जसमा त्यहाँ दुईवटा भ्यालु छन्, पी र क्यू भन्ने, र यो दुइटा डिफ्रेन्ट हुन् नि, पी र क्यू त डिफ्रेन्ट हो नि, र यी दुईवटा कुरा डिफ्रेन्ट छ अनि के रन गरिराखे हो भने यस्तो समको भ्यालु कति आउँदो रहेछ अरे? जिरो। यो कुरा हामीले खोजिहाल्यौँ। भनेपछि हामीले गर्न खोजेको यही, हामीले यसलाई यहाँ युज गर्न खोजेको। सपोज हाम्रो यो सममा के थियो? सो सममा हाम्रो आई र जे थियो र आई र जे डिफ्रेन्ट रहेछ भने के हुन्छ अरे? यो पुरै सम नै के हुँदो रहेछ? जिरो हुँदो रहेछ क्या। कसरी जिरो हुँदो रहेछ? यो मैले with the help of this एउटा फ्ल्यासब्याक स्टोरी जस्तो गरेर सो यो रिजनले देखाइदिएँ है। यहाँबाट यो यत्रो रिजनले के कुरा प्रुभ गर्यो अरे? यो सम जिरो हुँदो रहेछ। कति बेला जिरो हुँदो रहेछ अरे? यो दुइटा कुरा डिफ्रेन्ट भए र यहाँ एउटा कुनै नम्बरको सम लाइक रन गर्दैछ, K equals to one to n, यो रन गर्ने कुरा भयो र त्यो रन गर्ने कुरा बाहेक अरू दुइटा डिफ्रेन्ट भयो भने डिटर्मिनेन्टको जस्तै डिफिनेसन हुन्छ। हाउएभर यो दुइटा कुरा सेम हुन्न भने चाहिँ त्यो सम चाहिँ के हुन्छ अरे? जिरो हुन्छ। र त्यो दुइटा सेम भएका भए के हुन्थ्यो अरे? त्यो नै डिटर्मिनेन्ट हुन्थ्यो, जिरो नहुन पनि सक्थ्यो। त्यो डिटर्मिनेन्ट हुन्छ, सेम रहन्छ भने त के हुन्छ अरे? यो सम अभियसली जिरो हुन्छ। सो हाम्रो ओरिजिनल कुरामा हामीले देखाउन खोजेको के, आई र जे बराबर नहुँदा, सो we can write के अरे? So if I not equals to J, we can write, हामीले के लेख्न पाइयो अरे त्यसो भए? अब हाम्रो त ओरिजिनल क्वेसन हेरौँ। Summation K equals to one to n AIK र सिजेके इक्वल्स टु के हुन्छ अरे? जिरो। किन जिरो हुन्छ? यो भर्खरै भनिहालेँ, यही फर्ममा प्रुभ गरिहालेँ। यो दुइटा कुरा बराबर भएन, यो आई र जे, जस्तै यहाँ क्यू र पी बराबर थिएन, छुट्टै छुट्टै रोज थियो नि त, त्यस्ता र आई र जे डिफ्रेन्ट डिफ्रेन्ट रहेछ भने यो पुरै समै के आउँछ अरे? जिरो आउँछ। ल, यो कुरा जिरो आउँछ। That is यो कुरा जिरोको मतलब यो हाम्रो के थियो? A into adjoint of A, A into, okay, एकछिन है। हेलो, साउन्ड आएको छैन?
छ।
ए, एकछिन है, मेरो ल्यापटप अड्कियो।
छैन सर, आएको छैन।
एकछिन है, मेरो यहाँ ल्यापटप अड्कियो।
लिभ भएर फेरि जोइन हुने सर?
होइन, एकचोटि है, मेरो यहाँ केही त्यो पनि गर्नु मिल्यो छैन क्या, केही चलेको छैन एक्चुअलमा, म फिक्स गर्छु। ओके, एकछिन है त, फेरि क्लास गरौँ है, रिस्टार्ट गरौँ।
ओके। स्क्रिन सेयर भइरहेको छ नि? साउन्ड आइरहेछ?
हजुर हजुर सर।
ओके, यो खै के भयो, फर्स्ट टाइम यस्तो। ओके, सो हामी हेर्दैछौँ, हामीले के गर्दै थियौँ भने ए इन्टु एडजोइन्ट अफ एलाई चाहिँ डिटर्मिनेन्ट इन्टु I matrix देखाउँदै थियौँ। ओके, अब हाम्रो चाहिँ यो कुरा त हामीले गरियो, A into adjoint of A भनेको चाहिँ दुईवटा म्याट्रिक्सको मल्टिप्लिकेसन रहेछ। त्यो मल्टिप्लिकेसनले हामीले देखाइयो, अनि फेरि एडजोइन्टलाई हामीले के अरे कोफ्याक्टरको टर्ममा देखाइयो, र ए र कोफ्याक्टरको मल्टिप्लिकेसन भनेको फेरि डिटर्मिनेन्ट हुन्छ। डिटर्मिनेन्ट चाहिँ कति बेला हुन्छ अरे, if I र जे बराबर भयो भने चाहिँ डिटर्मिनेन्ट हुन्छ, आई र जे बराबर भएन भने चाहिँ के हुन्छ त नि, हामीले त्यही कुरा हेर्दै थियौँ। अब आई र जे बराबर नहुँदा चाहिँ के हुँदो रहेछ अरे, आई र जे बराबर नहुँदा जिरो आउँदो रहेछ अरे, त्यो कुरा हामीले थाहा पायौँ। त्यही लेखौँ। ओके, सिन्स अथवा डाइरेक्ट लेखौँ न। सो के भेटियो अरे, so summation k equals to 1 to n A I K C J K equals to 0 if I not equals to J। I र जे बराबर भएन भने चाहिँ के हुन्छ अरे, यो कुरा चाहिँ जिरो हुन्छ। यो भयो नि त यो कुरा। सो that is, अब यो सम त के थियो अरे हाम्रो, A into adjoint of A गरेर आएको नि त यो त, A into adjoint of A भन्ने चाहिँ के निस्क्यो अरे, जिरो निस्क्यो। कति बेला भन्दा for all element such that I not equals to 0, for all, अब यसलाई डिआइजे लेखिदिउँ न, for all dij such that I not equals to 0। So यसले भन्न खोजेको के है, यसलाई अझ राम्रोसित हेर्दा यसलाई determinant of A into adjoint of A भनेको डिटर्मिनेन्ट अफ ए हुन्छ। यो पनि फेरि के अरे, डिटर्मिनेन्ट अफ ए चाहिँ के हुने हो, डिआइजे, जुन त्यो डिआइजे भन्ने एलिमेन्ट लिएको थियौँ नि त्यो डिआइजे रहेछ। कति बेला अरे, for all I equals to J, I र जे बराबर हुँदा चाहिँ डिटर्मिनेन्ट ए हुँदो रहेछ अरे डिआइजे, आई र जे बराबर नहुँदा चाहिँ यो डिआइजे जिरो हुँदो रहेछ अरे क्या। दियरफोर हाम्रो त्यो म्याट्रिक्स कस्तो निस्क्यो, A into adjoint of A भन्ने नयाँ म्याट्रिक्स, एडजोइन्ट अफ ए जुन यो म्याट्रिक्स थियो यो एउटा म्याट्रिक्स फर्ममा लेखौँ। यसमा के अरे सुरुमा त इक्वल हुन्छ नि त, first row first column IJ equal भयो नि त। सो यसलाई अस्ति म मात्र यतिकै लेख्ने, D one one D one two यस्तो लेख्न पाइन्छ, D one N D two one गर्दै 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 के हुन्छ डी एम वान, त्यस्तै डी टू टू गर्दै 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 DM two D two N D, योपालि एन नै आउँछ है, किनकि यसलाई एनै लेखौँ। स्क्वायर म्याट्रिक्स हुन्छ के अरे है, त्यही भएर चाहिँ यो भयो। ल यसा हेरौँ त, यसा त के हो, आई र जे कति बेला मात्रै बराबर हुन्छ, यो हरेक डायगोनल एलिमेन्टको लागि मात्रै के हुन्छ, आई र जे बराबर हुन्छ, त्यो बाहेक अरू सबै एलिमेन्टको लागि आई र जे बराबर हुन्न। सो डायगोनल एलिमेन्टको लागि मात्रै हुन्छ भने के हो, डिटर्मिनेन्ट अफ ए, अब यो के भयो जिरो भयो, त्यस्तै गरेर अरू सबै के भयो जिरो भयो, यो पनि के भयो जिरो भयो। हरेक यहाँ डायगोनल एलिमेन्टमा के आउँछ, डिटर्मिनेन्ट अफ ए आउँछ, अरू सबै ठाउँमा के आउँछ जिरो आउँछ, सबै ठाउँ के आउँछ जिरो, यहाँ डायगोनलमा के आउँछ डिटर्मिनेन्ट ए आउँछ, जिरो आउँछ। यो त बुझ्नुभयो नि है, यो किन यस्तो हुन्छ, हेरी I cost zero त के हुन्छ। ल के थियो, म्याट्रिक्स भएका भए हरेक एउटा रो वा कोलुमबाट कमन डिटर्मिनेन्ट भएका चाहिँ एउटा रो वा एउटा कुनै कोलुमबाट कमन लिन्थ्यो, तर अहिले त के छ यो म्याट्रिक्स भन्छ होल म्याट्रिक्सबाट कमन लिनु पर्यो, सबैबाट कमन के आयो डिटर्मिनेन्ट अफ ए कमन आयो। त्यसो भने म्याट्रिक्समा के बाँकी रह्यो, 1 0 0 0 0, यहाँ 1 रह्यो, गर्दा गर्दै गर्दै 1 यहाँ 0 यता पनि 0, यो बिचमा छ। यो भनेको त के हो हाम्रो आइडेन्टिटी म्याट्रिक्स हो कि होइन, मेन डायगोनल 1 हो नि त। सो दियरफोर प्रुफ भयो हाम्रो कुरा। दियरफोर A into adjoint of A equals to determinant of A into I। यो कुरा के भयो? प्रुभ भयो है। सो यसमा हामीले खासै केही गरेको छैनौँ। ए भनेको के हो लेख्यौँ, अनि एबाट हामीले कोफ्याक्टर निकाल्यौँ, अनि एडजोइन्टलाई कोफ्याक्टरको टर्ममा डिफाइन गरिदियौँ, त्यसपछि ए र एडजोइन्टको प्रोडक्ट निकाल्यौँ र त्यो प्रोडक्ट चाहिँ समेसन फर्ममा लेख्यौँ। त्यहाँ दुईवटा केस निस्क्यो। एउटा केसमा के आई र जे बराबर हुँदा के हुन्थ्यो त्यो केस हामीले हेऱ्यौँ। आई र जे बराबर हुँदा त्यो जुन डिआइजे इलिमेन्ट जुन त्यो सम थियो त्यो डिआइजे भन्ने इलिमेन्ट डिटर्मिनेन्ट अफ ए हुँदो रहेछ र आई र जे बराबर नहुँदा त्यो जिरो हुँदो रहेछ। र किन जिरो हुँदो रहेछ त्यो पनि लेख्यौँ हामीले यहाँ रिजन, त्यो रिजन पनि हेऱ्यौँ, यो रेड कलरमा लेखेको सबै त्यो किन जिरो भयो भन्ने रिजन हो। सो यसरी गरेर सिम्पली अब भ्यालुहरू हालेर यस्तो म्याट्रिक्स बन्दो रहेछ। त्यसो भए भने A into adjoint of A भनेको चाहिँ सो यो तरिकाले हामीले सिम्पली प्रुभ गऱ्यौँ है। यसमा त्यति गाह्रो कुरा भएन। Okay, let's move to next theorem. यो बुझ्नुभयो होला है, त्यस्तो छैन होला। अब नेक्स्ट थ्योरम छ, if A and B are two square matrices and B into A equals to I, then prove that A into B equals to I। यो छ अरे, अथवा यसलाई रिभर्स हेरेँ नि म। कताको माथि यो माथि कति माथि ओके भयो है। अब हामी जाऊँ नेक्स्टमा। ओके ल, अब यसले भनेको यो तरिकाले अथवा यसलाई B into A equals to I भन्दा भने A into B equals to I prove गर्ने। यसको हामी न्युमेरिकल त गरिसकेको छौँ अगाडिको म्याट्रिक्सको लेसनमा, त्यही पनि यो प्रुफमा रहेछ। सो इक्जाममा आएको भएर मैले गरिदिएँ है। सोल्युसन हाम्रो के देखाएर गिभन बिए इक्वल्स टु के देखाएर आई भनेको बीले यसलाई लेफ्टबाट मल्टिप्लाई गर्यो भने आई आउँछ भने राइटबाट मल्टिप्लाई गर्दा नि आई नै आउँछ, देखाउनु पर्ने हो। टु प्रुफ चाहिँ के छ, ए बी इक्वल्स टु के छ आई छ। Now since BA equals to I, determinant of BA equals to के हुन्छ, अब डिटर्मिनेन्ट अफ I हुन्छ। अब यी दुईटा म्याट्रिक्सको मल्टिप्लाईमा छन् भने यिनीहरूको डिटर्मिनेन्ट नै केमा हुन्छ, मल्टिप्लाईमा हुन्छ। Determinant of B into determinant of A equals to determinant of I त के आउँछ अलवेज, त्यो डिटर्मिनेन्ट भनेको त मेन डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने हो नि त। मेन डायगोनल एलिमेन्ट के हुन्छ आईको 1 हुन्छ सबै। So determinant of I 1 आयो। That is हेरौँ त बीको डिटर्मिनेन्ट र ए को डिटर्मिनेन्ट मल्टिप्लाई गरेर के अरे एन्सर त 1 आउनु पर्यो। यसको मतलब के हो, बी पनि जिरो हुन, डिटर्मिनेन्ट अफ बी पनि जिरो हुन पाएन, डिटर्मिनेन्ट अफ ए पनि के हुन्न जिरो हुन पाएन, यी दुईटा कुनै पनि जिरो हुन पाएन। That is यहाँ दुइटैको के एक्जिस्ट गर्छ भन्दा इन्भर्स एक्जिस्ट गर्छ। हेन्स यति कुराले हामीले गर्न खोजेको चाहिँ के हो भने determinant of B not equals to 0 and determinant of A पनि के हो not equals to 0। That is both B and A are invertible. Invertible हुन्छ है दुइटै। ओके, Now त्यसो भन्ने हामीले के गरौँ, हामीले के ओके एबी प्रुभ गर्न छ, बी इन्भर्सले लेफ्ट साइडबाट मल्टिप्लाई गरिदिउँ। Now B inverse into BA equals to B inverse into I भयो। सो लेफ्ट साइडबाट मल्टिप्लाई गरिदिउँ। अब B into B inverse into B त कति आउँछ, आई आउँछ। यो आई हुन्छ अनि यता के बाँकी रह्यो, ए मात्रै बाँकी रह्यो। यता B into inverse into I गर्दा के भयो यो, देयरफोर यहाँ के प्रुभ भयो भने ए भनेको कति रहेछ अरे, बी इन्भर्स रहेछ अरे। अब फेरि अथवा अरे यसलाई यहीँ गरेँ, अब फेरि राइट साइडबाट मल्टिप्लाई गरिदिउँ। यसलाई के अरे अरे multiply by B inverse on left side, on left side B इन्भर्सले। अब यहाँ चाहिँ के भने बी इन्भर्स, यहाँ चाहिँ बीले राइट साइडमा मल्टिप्लाई गरिदिउँ न, multiply by B on right side. So के भयो, A into B equals to B inverse into के भयो, बी भयो। फेरि यो बी इन्भर्स इन्टु बी त के हुन्छ, आई हुन्छ, अनि A into B equals to I, यो कुरा प्रुभ भयो है। सो यो चाहिँ त्यति गाह्रो कुरा भएन, यो सिम्पली हामीले इन्भर्सलाई नि इन्भर्स, यसमा मेन कुरा भनेको हामीले इन्भर्स एक्जिस्ट गर्छ भनेर देखायौँ मात्रै कि अरू त खासै केही होइन। इन्भर्स एक्जिस्ट गर्छ भनेर देखाएपछि त त्यही मल्टिप्लाई गर्ने कुरा मात्रै हो, अनि हाम्रो यो कुरालाई मिलाउने जस्तो भयो, जे प्रुभ गर भने त्यस्तो मिलाउने जस्तो कुरा भयो है। ओके, सो यो त्यति गाह्रो भएन। अब हाम्रो एउटा लास्ट थ्योरम अनि त्यसपछि हाम्रो थ्योरमहरू भइन्छ अनि हाम्रो चाहिँ क्वेसनहरू रहन्छ है। ओके, सो यो थ्योरम छ। कुन क्वेसन अघिको कि यो 3 कि 2? टूको चाहिँ है क्वेसन यति हेऱ्यो हुन्छ, if BA equals to I हुन्छ भने एबी इक्वल्स टु I, यही हो क्वेसन। If an यो हामीले उता क्वेसनमा चाहिँ युज गरिसकेको थियौँ, अघिल्लोमा युज गरिसकेको थियौँ म्याट्रिक्सहरू पढ्दा, बट यसलाई हामीले यसलाई प्रुभ पनि गऱ्यौँ। ओके, अब यसमा prove that the necessary and sufficient आयो भने मैले कस्तो भन्ने गरेँ, if and only if जस्तै हुन्छ यो नेसेसरी एन्ड सफिसियन्ट आयो भने दुइटै ठाउँबाट प्रुभ गर्नुपर्छ। यो प्रुभ गर्नु भने के प्रुभ गर्नु भन्ने रहेछ, for a square matrix A to possess inverse is that the square matrix A is non singular. फेरि अघि जस्तो कुरा भयो, योभन्दा अगाडि जस्ट गरियो नि त, के गरेको थियो योभन्दा अगाडि जस्ट त्यो जिरो होइन भनेर, डिटर्मिनेन्ट जिरो होइन, इन्भर्स एक्जिस्ट गर्छ भनेर जुन त्यो स्टेटमेन्ट युज गरियो नि, यसमा त्यही स्टेटमेन्ट प्रुभ गर भने कि मैले के अरे ए इन्भर्स हुनको लागि चाहिँ के हुनु पर्यो, ए इन्भर्स हुनको लागि चाहिँ determinant of A not equals to zero हुनु पर्यो। र यो फेरि रिभर्स पनि true, determinant of A not equals to zero हुन्छ भने ए इन्भर्स के हुन्छ अरे, एक्जिस्ट हुन्छ। सो ए इन्भर्स एक्जिस्ट गर्नलाई डिटर्मिनेन्ट अफ ए जिरो हुनु भएन र डिटर्मिनेन्ट अफ ए जिरो नहुने भए ए इन्भर्स एक्जिस्ट गर्छ। यही कुरा प्रुभ गर्ने हो क्या, बोथ साइडबाट प्रुभ गर्नु जस्तो होला, त्यही हो। ओके, सोल्युसन त्यसो भए सुरुमा हामीलाई के अरे यसमा त टु प्रुफ के अरे यो दुइटै कुरा, to prove A inverse exist. कति बेला एक्जिस्ट गर्छ, determinant of A not equals to zero हुँदा। र अर्को के गर्नु पर्ने अरे फेरि determinant of A not equals to zero भए ए इन्भर्स एक्जिस्ट गर्छ भनेर यो देखाउनु पर्ने। सो सुरुमा यो गिभन मानेर यो प्रुभ गरौँ, पछि यो गिभन मानेर यो प्रुभ गरौँ भइहाल्यो है। सो सुरुमा एज्युम, अब यो गिभन मानेर यो प्रुभ गरौँ। Assume A has its inverse. Okay, inverse exist गर्छ भने के हुन्छ, then अब हामी डिटर्मिनेन्ट ए जिरो हुन्न भनेर देखाउनु पर्यो। Then A into A inverse equals to A inverse into A equals to के हुन्छ, I. That is यसको मतलब अब यहाँ डिटर्मिनेन्ट हालिदियौँ भने determinant of A into A inverse equals to determinant of A into inverse into A equals to के भयो, डिटर्मिनेन्ट अफ I. है भर्खरै गरे जस्तो भयो, यो दुईटामा छुट्टियो, डिट्टो है त्यहीँ देखा जस्तो भयो। Determinant of A inverse, determinant of A into determinant of A inverse equals to Determinant of A inverse into determinant of A equals to चाहिँ कति भयो अरे? वान भयो, किनकि आईको डिटर्मिनेन्ट त वान हो, यो आई हो, I matrix determinant. अब अहिलेकै रिजनिङ लेख्ने क्या, अब कुनै दुईवटा नम्बर मल्टिप्लाई गरेर वान आउँछ भने त्यो दुईवटा नम्बर मध्ये एउटा नम्बर जिरो हुन त पाउन्न नि त, नेगेटिभ हुन पाउलान्, फ्रेक्सन हुन पाउलान्, पोजिटिभ हुन पाउलान्, जेसुकै हुन पाउलान्, बट जिरो त कुनै पनि हुन पाउन्न नि त। अब यो -1/2 छ भने यो -2 भइदिन सक्छ, यो दुइटा मल्टिप्लाई गरेर वान आउन सक्छ, बट यो एउटा पनि जिरो हुन त पाउन्न नि त, एउटा जिरो भएर अर्को अपन जिरो आउनु त पाउन्न, त्यस्तो त हुन्न। सो जिरोले यो भनेको ए पनि जिरो भएन, ए इन्भर्स पनि जिरो भएन भने यहीँनिर कुनै पनि भएन कि डिटर्मिनेन्ट अफ इन्भर्स पनि जिरो भएन, डिटर्मिनेन्ट अफ ए पनि जिरो भएन। अथवा यसलाई इम्प्लाई चाहिँ के गर्न पाइन्छ भने determinant of A inverse equals to 1 by determinant of A, यसरी हेरे पनि भयो। अब जस्तै डिटर्मिनेन्ट अफ ए त हुनै पऱ्यो नि त, if determinant of A zero रहिएछ भने त फेरि यो त अनडिफाइन्ड आउँछ नि त, वान अपन जिरो त अनडिफाइन्ड, that is ए इन्भर्सको डिटर्मिनेन्टलाई डिफाइन गर्न मिल्दैनको मतलब ए इन्भर्स चाहिँ हाम्रो हुन्न त्यहाँ, त्यो जस्तो कुरा आउँछ। That is so for the existence of A inverse, determinant of A should not be 0. That is determinant of A के हुन भएन, not equals to 0। यो भयो है। ओके, डिटर्मिनेन्ट जिरो हुन भएन, डिटर्मिनेन्ट जिरोको मतलब that is it is non singular matrix, त्यही भनिदिएँ। Therefore A is non singular. यो भयो। ल, यो हामीले के लियो, यो गिभन लिएर यो कुरा प्रुभ गर्यो। अब रिभर्स हो, हामीलाई थाहा है मेथडहरू त पहिलोपल्ट गर्दै आएको। अब कन्भर्सली गिभन जस्तोमा के भयो अरे, determinant of conversely if determinant of A not equals to zero हुन्छ भने टु प्रुभ, अब चाहिँ के प्रुभ गर्नु पर्यो अरे, A inverse exist, A inverse exist होइन, A into adjoint of A equals to adjoint of A into A equals to के हुन्छ हाम्रो, अहिले भर्खर गरेको प्रुफ है, A into adjoint of A अथवा adjoint of A into A गऱ्यो भने के आउँछ अरे, determinant of A into I आउँछ। यसको मतलब A into adjoint of A by determinant of A, अहिले मैले यसरी लेखेँ, equals to adjoint of A into A, जुन अघि जुन पछि भयो भने हुन्छ, बाई डिटर्मिनेन्ट अफ ए। यसको अर्थ चाहिँ यस्तो भयो। अब सिन्स हाम्रो के छैन अरे, ए त जिरो छैन, determinant of A since not equals to 0, adjoint of A by A is inverse of A। ल, यो देखियो कि देखिएन हेरौँ त। यो एउटा ए भन्ने म्याट्रिक्स छ, यो एउटा सर्टेन म्याट्रिक्स आउँछ र त्यस्तै यहाँ यो एउटा सर्टेन म्याट्रिक्स छ र ए छ, यो दुइटै यो त के को जस्तो भयो, ए इन्टु कुनै म्याट्रिक्स अथवा कुनै म्याट्रिक्स इन्टु ए गर्दा आई आउँछ भन्दा यो कुनै म्याट्रिक्स त के भयो, ए को इन्भर्स जस्तो देखियो नि त, भयो कि भएन? सो यसको मतलबै के हो, ए को इन्भर्स एक्जिस्ट गर्यो र त्यो इन्भर्सको फर्मुला के हुँदो रहेछ, adjoint of A into upon determinant of A। हामी बच्चाबाट न्युमेरिकलमा गर्दै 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 आएको कुरा त्यही थियो नि त। अहिले भर्खर हामीले अगाडि पनि पढ्यौँ, ए इन्भर्सको सिधै फर्मुला मात्रै पढ्यौँ हामीले। यही हो नि त फर्मुला के रहेछ अरे, adjoint of A by determinant of A। A इन्भर्सको formula 1 by adjoint of A by determinant, that is since A is the inverse of A, यसको मतलब के भयो अरे, ए इन्भर्स एक्जिस्ट, प्रुफ भयो भाइ यो।
हेन्स हाम्रो यो थ्योरम प्रुभ भयो है। के देखाइयो भन्दा डिटर्मिनेन्ट जिरो हुन्न भने ए इन्भर्स एक्जिस्ट हुन्छ देखाइयो, र ए इन्भर्स एक्जिस्ट हुन्छ भने चाहिँ डिटर्मिनेन्ट जिरो हुन्न देखाइयो है। ल, यसमा नि केही छैन होला, यो थ्योरमहरू चाहिँ इजी इजी नै भयो। अब यति भयो, अब हामी क्वेसनतिर जान्छौँ, केही ओल्ड is गोल्डको क्वेसन पनि गरौँला अनि हाम्रो भ्याइन्छ यो म्याट्रिक्स। अब क्वेसन त्यति धेरै छैन नै, 5-10 मिनटतिर भ्याइएला क्वेसन। ओके, यसमा केही छैन नि। ओके, यसमा हामीले के गर्न खोजेको अरे, यसमा हामीले यो कुनै पनि म्याट्रिक्सको इन्भर्स हुनलाई त्यो नन सिङ्गुलर हुनपर्छ देखाउने। नन सिङ्गुलरको मिनिङ के हो? डिटर्मिनेन्ट जिरो हुन भएन। कुनै म्याट्रिक्सको डिटर्मिनेन्ट जिरो हुन्छ भने त्यो सिङ्गुलर, not zero हुन्छ भने नन सिङ्गुलर। यो भनेको यसलाई सिम्पली एक लाइनमा लेख्दा चाहिँ यो हो कि यो प्रुभ गर्नुपर्ने कुरा हेरियो। र बिचको सिम्बल के हो? If and only इफको सिम्बल हो नि त। If and only इफको मतलब के हुन्थ्यो र? यो गिभन लिने, यो प्रुभ गर्ने, एउटा केस यो गर्ने, यो गिभनबाट यो प्रुफ देखाउने, अर्को केसमा फेरि यसलाई गिभन लिने, यसलाई टु प्रुफमा राख्ने अनि योबाट यो देखाउने। फर्स्ट केस हामीले यो गरियो, केस आईमा यो गरियो। सो I number हामीले यो गरियो, I number assume A has inverse भनेको ए इन्भर्स यसलाई के को रूपमा लियो? गिभनको रूपमा लियो। सो यो गिभन हुन्छ भने के एसित इन्भर्स हुन्छ भने इन्भर्सको डिफिनेसनै के हो? इन्भर्सको डिफिनेसनै यो हो कि कुनै ए भन्ने म्याट्रिक्सको इन्भर्स हुन्छ भने त्यो म्याट्रिक्ससित त्यसको इन्भर्स मल्टिप्लाई गर्यो अथवा त्यो इन्भर्सलाई लेफ्ट वा राइट जता मल्टिप्लाई गर्यो भने प्रोडक्ट कति आउँछ अरे? आई आउँछ। यो नै के हो? इन्भर्सको डिफिनेसन हो। यो भयो। अब देखाउने हामीले यो डिटर्मिनेन्ट हालियो अल साइडमा, डिटर्मिनेन्ट नै हालियो, यसमा सिम्पली केही त्यस्तो भन्नु छैन। यो के भयो? डिटर्मिनेन्ट छुट्टिन्छ क्या। डिटर्मिनेन्ट अफ ए, यो प्रोपर्टी याद गरेर राख्नु, determinant of A into B छ भने यो भनेको determinant of A into determinant of B हुन्छ क्या। यो हुन्छ। अहिले त्यही हो, यसलाई के गर्यो? डिटर्मिनेन्ट अफ ए र डिटर्मिनेन्ट अफ ए इन्भर्स। यसलाई पनि के गरियो? डिटर्मिनेन्ट अफ ए इन्भर्स र डिटर्मिनेन्ट अफ ए गरियो। र डिटर्मिनेन्ट अफ आईको भ्यालु त कति हुन्छ? वान। जुनसुकै म्याट्रिक्स होइन, ल 3 बाई 3 नै हेऱ्यो नि, यस्तो यो एउटा ट्राइङ्गुलर टाइपको म्याट्रिक्स आउँछ भने हामीले फेरि प्रोपर्टी के पढेको थियौँ? यो सब डायगोनलको इलिमेन्टलाई मल्टिप्लाई गर्ने भनेर पढेको नि त। सब मल्टिप्लाई गर्दा कस्तो आउँछ? वान आउँछ नि। सो यो वान आयो है। अब यहाँ हेर, अगाडि गरेको पनि यस्तै त हो। इफ अब यो तलको यत्रो पनि गर्नै परेन कि, सिधै हामी यहीँबाट मिनिङ बुझ्न सक्छौँ कि यता हल्का ल्याङ्ग्वेजलाई बढाइ चढाइ गरेर लेख्नलाई गरे जस्तो भयो। यहीँ मिनिङ के भयो? तपाईँ दुइटा कुरा मल्टिप्लाई गर्नुभयो, त्यो दुइटा मल्टिप्लाई गर्दा वान आउँछ अरे, र त्यो दुइटा नम्बर मध्ये कुनै एउटा जिरो हुन पाउँछ र, अथवा दुइटै कुनै जिरो मल्टिप्लाई गरेर वान कहिले आउँछ र? त्यो त हुन नसक्ने कुरा हो नि त। ती नम्बर नेगेटिभ हुन पाउलान्, फ्रेक्सन हुन पाउलान्, जस्तो सुकै नम्बर हुन पाउलान्, बट जिरो त कहिले हुन पाउन्न नि त। दुईवटा नम्बर मल्टिप्लाई गरिदियो, मेरो एउटा नम्बर -1/4 रहेछ भने अर्को नम्बर -4 हुन पायो, त्यो दुइटा मल्टिप्लाई गर्दा वान आउन सक्यो। एउटा मेरो जस्तै के रहेछ, एउटा फोर रहेछ भने अर्को 1/4 हुन पायो, त्यो दुइटा मल्टिप्लाई गर्दा मेरो कति आउँछ? वान आउँछ। सो त्यस्तो कम्बिनेसन जे पनि एक्जिस्ट गर्न सक्छ, दुईवटा नम्बरको कम्बिनेसन जुन जुन मल्टिप्लाई गर्दा वान जे पनि एक्जिस्ट गर्न सक्छ, बट एक्जिस्ट गर्न नसक्ने भनेको के हो? जिरो। कुनै एउटा नम्बर त्यो दुइटा मध्ये एउटा नम्बर जिरो भयो भने त जिरोसित समथिङ के मल्टिप्लाई गरेर वान निकाल्न सकिन्छ र? त्यो त कहिल्यै सकिन्न नि। यसको मिनिङ चाहिँ के भयो भने हाम्रो यो डिटर्मिनेन्ट अफ ए पनि जिरो रहन्छ, डिटर्मिनेन्ट अफ ए इन्भर्स पनि जिरो रहन्छ के। अथवा यसलाई हामीले यसरी देखाएको determinant of A inverse equals to यो देखाइयो। अब डिटर्मिनेन्ट अफ ए जिरो हुने त यो क्वान्टिटी त अन्त अनडिफाइन्ड हुन्छ नि त। That is determinant of A zero हुन पाएन। अथवा यो ल्याङ्ग्वेज यो नलेखिकन सिम्पली हामीले यहीँबाट यो नलेखिकन यहाँ यति माथिबाटै कन्क्लुजन ड्र गर्न सकिन्छ है। दुईवटा नम्बर मल्टिप्लाई गर्दा वान आउँछ भने त्यो त्यहाँमध्येको एउटा नम्बर त कहिले जिरो हुनै पाएन क्या। जिरो हुन नपाउने भए यो डिटर्मिनेन्ट अफ ए पनि कहिले जिरो हुन्न, डिटर्मिनेन्ट अफ ए इन्भर्स पनि कहिले जिरो हुन्न। हामीले प्रुभ गर्न खोजेको त्यही हो नि त, डिटर्मिनेन्ट अफ ए इन्भर्स कहिले जिरो हुन्न, प्रुभ भयो त्यही। यति सिम्पली केही ल्याङ्ग्वेज प्रुभ भयो है। सो सिम्पल त ल्याङ्ग्वेज आफ्नै भाषामा लेखे नै हुन्थ्यो है। ल यो गरियो भनेपछि ए इन्भर्स एक्जिस्ट हुन्छबाट डिटर्मिनेन्ट अफ जिरो हुन्न प्रुभ गरियो। अब डिटर्मिनेन्ट अफ ए जिरो हुन्न लिने र ए इन्भर्स एक्जिस्ट हुन्छ प्रुभ गर्ने। ओके, लियो अब हामीले कन्भर्सले if determinant of A not equals to zero, that is यो भनेको गिभन भयो। के प्रुभ गर्नु पऱ्यो अरे? ए इन्भर्स एक्जिस्ट गर्छ प्रुभ गर्नु पऱ्यो। र अहिले भर्खरै युज गरेको हाम्रो theorem A into adjoint of A के हुन्छ अरे? Determinant of A into I. अथवा त्यो थ्योरममा यो पनि थपिन्छ, बिचमा यो गरे नि हुन्छ। A into adjoint of A भने नि adjoint of A into A भने नि यो एउटै हो है कुरा। सो यो सेम हुन्छ। अथवा किनकि हामीले हेरेको नि त यो लास्टमा त डिटर्मिनेन्ट नि अथवा के त्यो भयो है, यो थ्योरमै त्यही हो। अहिलेको थ्योरमलाई यसरी हेरेको A into adjoint of A अथवा adjoint of A into A गर्दा चाहिँ के हुन्छ अरे? Determinant of A into I आउँछ। ल हेरौँ, अब यो डिटर्मिनेन्ट अफ ए सबै साइडमा डिभाइड गरिदिउँ, यहाँ पनि डिभाइड गरिदिउँ, यहाँ पनि डिभाइड गरिदिउँ, अनि यता आई रहन्छ नि त। हो, सो सबै साइडमा डिभाइड गर्दा यो केही यसलाई एउटा म्याट्रिक्सको रूपमा बुझौँ है, यसलाई पनि एउटा म्याट्रिक्सको रूपमा बुझौँ है। यो त कस्तो जस्तो भयो नि त, A into A inverse equals to A inverse into A equals to I। यही बेला मात्रै हो कि होइन यो कन्डिसन ट्रु हुने? यस्तो कन्डिसन ट्रु हुने कति बेला हो? इफ यो म्याट्रिक्स के रहेछ भने ए इन्भर्स रहेछ भन्ने त हो। यो म्याट्रिक्स ए इन्भर्स नभए त फेरि यो कन्डिसन ट्रु हुन्न नि त। म्याट्रिक्समा के भनेको दुईवटा कुरा कम्युटेटिभ हुन्छ मात्र कति बेला कम्युटेटिभ हुन्छ इफ त्यो दुइटाको like A into A inverse गर्दा ए इन्भर्स इन्टु ए आउनु पऱ्यो कि, दुइटा मल्टिप्लाई हुँदा कस्तो आइडेन्टिटी आउने टाइपको हुनु पऱ्यो, एक आपसको इन्भर्स हुनु पऱ्यो, त्यसको लागि हो भनेको नि त। अहिले त्यस्तै भयो कि अथवा यहाँबाट यसलाई क्यार बुझ्न मिल्यो भने this is the definition for के हो ए इन्भर्स। र ए इन्भर्सको डिफिनेसनमा ए इन्भर्सको ठाउँमा के आइदिएछ? ए इन्भर्सको ठाउँमा adjoint of A divided by determinant of A आयो, जुन चाहिँ हामीले पहिला पहिला बच्चा चाहिँ नि ए इन्भर्सको फर्मुलाको रूपमा युज गरिराखेका हुन्थ्यौँ। यस्तो गर्थ्यौँ नि, ए इन्भर्सको formula equals to 1 by determinant of A into adjoint of A, यही हो कि होइन? यो भनेको यो युज गरिरहेको थियौँ, सो यही हो। अब यहाँ त हाम्रो के, यहाँ चाहिँ अर्थ के भयो, यहाँ हामीले देखाउन खोजेको ए इन्भर्स एक्जिस्ट गर्छ हो भनेर देखाउन खोजेको क्या। ए इन्भर्सको भ्यालुसित पनि मतलब भएन, ए इन्भर्स एक्जिस्ट गर्छ हो भनेर यो हामीले देखाइयो। Adjoint of A by determinant of A भनेको के हो? कुनै एउटा ए को इन्भर्स हो यो भनेको। सो ए इन्भर्स एक्जिस्ट गर्यो कि गरेन? एक्जिस्ट गर्यो नि त। ए इन्भर्स एक्जिस्ट गर्यो, कसरी प्रुभ गरियो? डिटर्मिनेन्ट अफ ए जिरो हुन्न भने ए इन्भर्स एक्जिस्ट हुन्छ प्रुभ गरियो। यही हो गर्ने कुरा है। ओके, देखि नै यो थ्योरम प्रुभ भयो। अब यसलाई अझै यो ल्याङ्ग्वेज लेखेर राम्रोसित कन्क्लुड गरे पनि हुन्छ है। ओके, हामीले गर्न खोजेको टार्गेट यही हो, गरियो। अब हाम्रो न्युमेरिकल यसमा म एउटा थर्ड टाइप पनि थप्न खोजेँ भेरिफाईमा। ओके, र यसको हामी केही क्वेसनहरू पनि हेरौँ ल। यसमा के मैले थप्नु खोजेको भन्दा चाहिँ इफ रोज र कोलुम आइडेन्टिकल हुन्छ नि, यो लाइक यो कुन थ्योरमको लागि भन्दा हो, यो जुन 5 नम्बरको थ्योरम छ नि यसको लागि prove that the determinant of any matrix is linear function of row वा कोलुम, यसको लागि प्रुभ गर्ने हो, भेरिफाई गर्ने हो। सो फर थ्योरम 5 है, यो भेरिफाई के गरेर थ्योरम 5 को लागि भेरिफाई फर ओके। यसको लागि भेरिफाई हुँदैन नि, यो एक्सप्रेस भनेर रहेछ, अहिले गरौँ ल यसलाई छुट्टै। ओके ओके, अहिले यो क्वेसनहरू हेरौँ। ल, यो क्वेसनमा त्यति गाह्रो कुरा नहोला है, यो आई नम्बरको भेरिफाई गर्न आउँछ होला I think सबैलाई। Determinant of A into A equals to determinant of A into determinant of A देखाउनु पऱ्यो। यसको लागि के गर्नु पऱ्यो अरे? सो 1 नम्बरको यो क्वेसन गर्दा, क्वेसन नम्बर 1 हामीले गर्दाखेरि ए दिएछ हामीलाई, ए दिएछ, ए को डिटर्मिनेन्ट झिकाल्न आउँछ नि सबलाई, आउँछ है। ई देख, ई को पनि डिटर्मिनेन्ट झिकाल्न आउँछ नि। सो ए को डिटर्मिनेन्ट झिकालियो भने यो भ्यालु आयो, ई को डिटर्मिनेन्ट झिकालियो भने यो भ्यालु आयो। अब ई इन्टु ए गर्न नि आउँछ, मल्टिप्लाई गर्न आउँछ नि। ई इन्टु ए मल्टिप्लाई भनेको 3 0 0 1 3 5 7 minus 2 row into column गर्ने, मल्टिप्लाई गर्ने, यो पनि आउँछ। र यो जुन एन्सर आउँछ यसको डिटर्मिनेन्ट झिकाल्ने। अब यो एन्सरको डिटर्मिनेन्ट झिकाल्न त आइहाल्छ, यो into A minus A into A गर्ने है। ल गरेपछि determinant of E into A equals to determinant of E into determinant of A verify गर्न सकिन्छ है। यसमा मात्र के कुरा भयो, मल्टिप्लिकेसन र डिटर्मिनेन्ट निकाल्न जाने भयो कि अरू केही गर्नु परेन। सो यस्तै भेरिफाई थ्योरम टाइपको क्वेसन आउँछ है। भेरिफाई थ्योरम आयो नि, जस्तो जुनसुकै क्वेसन आयो नि, अब डिटर्मिनेन्टलाई के हेर्नु पऱ्यो, डिटर्मिनेन्ट निकाल्न जान्नु पऱ्यो कि। अगाडि म्याट्रिक्समा भेरिफाईको क्वेसनमा के जान्नु पर्थ्यो अरे, म्याट्रिक्स मल्टिप्लिकेसन र ट्रान्सपोज जान्नु पर्थ्यो। यहाँ पनि भेरिफाई भन्यो भने एउटा कुरा थपियो डिटर्मिनेन्ट, अगाडिको त जान्नै पर्यो, त्यो ट्रान्सपोजहरू म्याट्रिक्स मल्टिप्लिकेसन नि जान्नै पर्यो, प्लस यहाँ एउटा कुरा डिटर्मिनेन्ट झिकाल्न पनि जान्नु पर्यो है। डिटर्मिनेन्ट झिकाल्न आउँछ होला नि सबैलाई, आउन्न भने नि म गराइदिन्छु है फेरि, I think आउँछ होला, नत्र अहिले त्यहाँ एउटा क्वेसन छ डिटर्मिनेन्टै झिकाल्ने, अहिले त्यो टाइपको क्वेसनै हेरौँ है त। र ओके, सो यसको गर्न सकिन्छ। त्यस्तै आए नम्बरको यो क्वेसन नि सल्भ गर्न सकिएला। भेरिफाई आए भनेको ए र ए ट्रान्सपोजको डिटर्मिनेन्ट बराबर हुन्छ। ए यो भयो, ए ट्रान्सपोज चाहिँ के हुन्छ? 3 1 5 4 -1 3 -6 2 -2। ल अब यसको पनि निकाल्ने डिटर्मिनेन्ट, यसको डिटर्मिनेन्ट पनि निकाल्ने गर्ने आउँछ होला नि है डिटर्मिनेन्ट निकाल्न, नत्र म यसलाई एउटाको गरिदिएँ है त। ल मैले अहिले यो ए ट्रान्सपोजको निकाल्छु है त। डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज निकाल्न के अरे मैले एउटा कुनै रो वा कोलुम लिने अनि त्यसलाई एक्सपान्ड गर्ने, एक्सपान्डिङ अलोङ कुन गर्ने, एक्सपान्डिङ अलोङ। ल मैले अहिले रोमा नै गरिदिएँ यसको अलोङ। र योपालि के बुझ्नु पऱ्यो, यहाँ यस्तो एक्सपान्ड गर्दा साइन हाल्न जान्नु पऱ्यो है। कोफ्याक्टरको साइनमा के आउँछ, यसलाई यो यसको इलिमेन्ट लिँदा यो प्लस हुन्छ, किनकि यो 1 र 1 फर्स्ट रो फर्स्ट कोलुममा छ, 1 + 1 2 हुन्छ, यो 1 2 हुन्छ 3, यो नेगेटिभ हुन्छ है कोफ्याक्टर, यो पोजिटिभ हुन्छ अनि यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। अहिले अर्को कलरले गरिदिनु मात्र। So positive negative positive negative, त्यो कोफ्याक्टरको कलर साइन जान्नु पऱ्यो है यो गर्दा चाहिँ, किनकि यहाँ हामीले त्यो खोल्ने भनेको त्यही डिफिनेसन अनुसारै हामीले खोलिन्छ नि त्यो पोजिटिभ नेगेटिभ पोजिटिभ। ए 3 बाई 3मा पोजिटिभ नेगेटिभ हुन्छ, फेरि यसको मतलब यो होइन कि सबैमा पोजिटिभ नेगेटिभ हुन्छ भन्ने चाहिँ होइन है। 4 बाई 4 गर्नु भने फेरि अर्कै हुन्छ है। यो के आयो यहाँ पोजिटिभ नेगेटिभ पोजिटिभ, यहाँ पोजिटिभ आउनु भने यहाँ छुट्टै छ, पोजिटिभ नेगेटिभ पोजिटिभ अनि नेगेटिभ हरियो, यसलाई -1 पोजिटिभ र यो 2 नेगेटिभ है, यो 2 नेगेटिभ -5 पोजिटिभ 3 नेगेटिभ र यो 2 पोजिटिभ है। यो कोफ्याक्टरहरू खोल्दा चाहिँ यो आउँछ, बट हामीलाई अहिले सबै कोफ्याक्टर चाहिएन, जुन रो खोल्न लाग्यो त्यसको कोफ्याक्टरहरू जाने भयो। हामीले यसको खोल्न लाग्यो, सो यसको साइन चाहिँ यहाँ आउँदो रहेछ, साइन के आउँदो रहेछ, पोजिटिभ नेगेटिभ पोजिटिभ आउँदो रहेछ है। अब क्यार आउँछ अरे, साइन क्यार थाहा पाउने अरे, रोको नम्बर हेर्ने, कोलुमको नम्बर हेर्ने, दुइटा जोड्ने, त्यो जोड्दा इभन आउँछ भने पोजिटिभ, अड आउँछ भने नेगेटिभ। जस्तै यो 1 1 हुन्छ, फर्स्ट रो फर्स्ट कोलुम हो, जोड्दा इभन आयो। यो फर्स्ट रो सेकेन्ड कोलुम हो, जोड्दा अड आयो, सो नेगेटिभ। यो फेरि फर्स्ट रो थर्ड हो, 3 + 1 जोड्दा 4 आउँछ, इभन भयो पोजिटिभ है। त्यसरी हेर्ने। सो मैले रो वानको अलङमा एक्सपान्ड गर्छु यसलाई, एक्सपान्ड गर्दा डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज गर्दा अहिले यहाँ माथि नि यस्तो लेख्नु भन्थेँ, डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज गरेर बल्ल एक्सपान्ड गर्ने, 3 4 -6 म्याट्रिक्समै नगर्ने, अहिले डिटर्मिनेन्ट बनाउने, 1 -1 2 5 3 -2 यस्तो गर्ने। ल अब एक्सपान्ड गर्ने, एक्सपान्ड गर्दा के आउँछ 3 इन्टु अब के आउँछ अरे कोफ्याक्टर, र त्यो कोफ्याक्टरको साइन पोजिटिभ आउँछ, त्यही भएर हामी सुरुमै ल्यायौँ। अब के अरे यसको कोफ्याक्टर भनेको यो रो र कोलुमलाई छोड्ने बाँकी रहेको लेख्ने, -1 3 2 -2। अब के आउँछ बिचकोमा के आउँछ अरे माइनस आउँछ, -4 1 5 2 -2। र अब के आउँछ, अबको चाहिँ प्लसै हुन्छ, प्लसमा -6 छ त्यहाँ, 1 5 -1 3। ल मल्टिप्लाई गरौँ। अब त के हो, अब 2 बाई 2मा पुर्याउने, 2 बाई 2 त यही गर्ने, 2 बाई 2 भनेको यो इन्टु यो माइनस यो इन्टु यो। अब जति हाइयर भयो नि 4 बाई 4 भने क्या नि 3 बाई 3मा जाने, फेरि 3 बाई 3लाई यसरी सल्भ गर्ने र यसलाई सल्भ गरेर केमा जाने 2 बाई 2मा जाने यसरी। फेरि यो 2 बाई 2लाई किनकि के अरे यो त एउटा कोफ्याक्टर हो नि त, कोफ्याक्टर त एउटा अर्डर कम आउँछ कि, सो यो 3 बाई 3 घटेर मेरो कतिमा 2 बाई 2मा आयो। सो जस्तो अर्डरको भए नि हुन्छ कि 5 बाई 5 भयो भने त्यो एउटा झरेर 4 बाई 4मा आउँछ, फेरि त्यो हरेकलाई एक्सपान्ड गरेर त्यो 3 बाई 3मा आउँछ, हरेकलाई एक्सपान्ड गरेर 2 बाई 2मा आउँछ। सो मेन टार्गेट चाहिँ 2 बाई 2मा ल्याउने हो, अनि त्यहाँ सिधा first diagonal multiply minus second diagonal multiply. So 3 into 2 1 2 नै भयो, माइनस 3 2 6 भयो, -4 इन्टु 2 1 -2, -5 2 10, यसमा -6 छ, -6, 3 1 3, minus minus plus 5 1 5, यो भयो कति भयो गर्दा 4 5 6 4 आयो, 4 3 12, -12। अब यो -10 र -2 -12 र 12 4 48 प्लस 48 र -6 5 6 7 8 6 8 40, ओके 5 4 6 48, यो दुइटा काट्यो -12 आइहाल्यो भ्याइयो है। यही हो डिटर्मिनेन्ट अफ। अब डिटर्मिनेन्ट अफ ए ट्रान्सपोज त मैले निकालिदिएँ, डिटर्मिनेन्ट अफ ए निकाल्नु अनि यो एन्सर भेरिफाई गर्नु है।
सो यस्तो भेरिफिकेसनहरू गर्न आउँछ होला I think. यसमा त्यस्तो केही गाह्रो कुरो भएन। ओके, अब नेक्स्ट कुरा, नेक्स्ट क्वेसन रहेको छ यस्तो थ्योरम रिलेटेड हो। यसमा मैले यसमा लेख्दै रहेको छु express as a linear function of row वा कोलुम, रो वा कोलुमको लिनियर फङ्सनको रूपमा एक्सप्रेस गर्ने भनेर छ। र त्योभन्दा पहिला एरिया निकाल्न पनि आउँछ होला नि। अब एरिया निकाल्दा योपालि के दियो, भेक्टरहरू यस्तो दियो। एरिया निकाल्दा एउटा कुरा नोटिस गर्ने है, जिरो युभी अथवा एउटा भनेको जिरो कमा जिरो दियो अनि अरू जुनसुकै भ्यालु दियो नि मतलब भएन। 2 -3 4 -5 यसरी दियो भने यो मतलब भएन, जुनसुकै भ्यालु दियो नि भयो यो दुइटा। बट एउटा भ्यालु त के हुनु पर्यो अरे, जिरो जिरो हुनै पर्यो। हाउएभर यो केसमा के छैन, कुनै पनि जिरो जिरो छैन। कुनै पनि जिरो जिरो नभए चाहिँ के गर्ने भन्दा एउटालाई जिरो जिरो पार्नुपर्छ क्या। एउटालाई जिरो जिरो पार्ने भनेको सबै म्याट्रिक्सबाट कुनै एउटा भ्यालु घटाइदिने, अथवा कसरी बुझ्न सकिन्छ भने मानिलिउँ यो फोर सेभेनलाई मैले जिरो जस्तो लिन्छु भने यसलाई नि योबाट घटाउनु पऱ्यो, यसलाई नि योबाट घटाउनु पऱ्यो क्या। अनि यो जिरो जिरो जस्तो मान्ने भए चाहिँ सो भन्न खोजेको कि हाम्रो सपोज सो वानको एरिया अफ वानको क्वेसन गरौँ। Given vertices of triangle are triangle को vertices मानिलिउँ A B C जसरी लेखौँ है। 4 7 माइनस 2 11, 4 7 माइनस 2 11 र 12 माइनस 6। के अरे हाम्रो एउटा जिरो दियो, अलरेडी क्वेसनले जिरो दियो भने त्यति बेला के मान्ने, जिरो you भी नै मान्ने। हाम्रो फर्मुला छ हाल्ने है सिधै। यु भनेको U one U two cost गरेर त्यो गर्ने, भी भनेको नि भी वान भी टू छ र यो यु र भीको डिटर्मिनेन्ट हुन्छ। बट जिरो दिए छैन भने के गर्नुपर्छ अरे, if zero दिए छैन भने हामीले सपोज गर्नुपर्छ। सो त्यस्तो भने यस्तो भने then let A vector be zero vector. यससँग कन्भर्ट गर्नुको लागि के गर्नु पर्यो, यसलाई इफ यस्तो गराइयो भने जिरो भेक्टर इक्वल्स टु के हुन्छ, यो त जिरो कमा जिरो हुन्छ। You vector equals to के हुन्छ, you vector भनेको अब बीबाट ए घटाउनु पर्छ क्या, जुनलाई जिरो पारियो नि त्योबाट सबै कुरा घटाउनु पर्छ क्या। So B vector minus A भेक्टरको रूपमा लिनु पर्छ र सी भेक्टर भनेको भी भेक्टर हामीले किनेको फर्मुला you र भी युज गर्थ्यौँ नि, के भन्ने अरे क्वेसनले डाइरेक्ट एउटा जिरो दियो भने अरूलाई यु र भी नै मान्ने, एउटालाई जिरो दिएन भने यसरी एबिसी मान्ने र यो मध्ये जुनसुकैलाई जिरो मान्दै नै हुन्छ। यसलाई पनि जिरो मान्यौँ, यसलाई जिरो मान्यौँ भने यसलाई यु निकाल्न के गर्ने अरे बीसित पनि घटाउने, यसलाई सीसित निकाले घटायो भने फेरि भी आयो, भी भनेको C vector minus A vector आउँछ है। That is भनेको बी भेक्टर कति हो, माइनस दुई एघार माइनस चार सात इक्वल्स टु चार र माइनस दुई गर्दा माइनस छ आयो, एघार माइनस सात गर्दा आठ नौ दस एघार चार आयो, ए आयो you vector आयो नि त। अब त यो भनेकै के हो हाम्रो you one you two हो नि त। अब फर्मुला त थाहा होला। ओके ल सीको 12 minus six, 12 minus six minus four seven र एट नाइन आयो र माइनस सिक्स र माइनस सेभेन कति आयो, eight nine ten nine twelve thirteen minus thirteen. यो भनेकै के हो भी वान भी टू। त्यसो भए अब त के अरे अब area of triangle, so area of triangle zero UV के हुन्छ अरे formula equals to half determinant U one U two V one V two equals to one by two. Okay determinant हालौँ, सिक्स माइनस सिक्स फोर एट र माइनस थर्टिन। ल यसको डिटर्मिनेन्ट निकाल्न आउँछ नि, यही भयो है। ओके I think यसमा केही त्यस्तो कन्फ्युजन छैन, यो गर्न सकिन्छ है। के मान्ने अरे इफ क्वेसनले अलरेडी जिरो दियो भने जिरो युभी मान्ने डाइरेक्ट, जिरो दिएन भने यसरी एबिसी रूपमा चाहिँ मान्ने है। ओके ल यो गर्नु त अनि हामी नेक्स्ट क्वेसन गर्छौँ।
ओके, अब नयाँ क्वेसन गरौँ है त। सो यसमा चाहिँ के भने express a function of the form determinant A to X, र यसको लागि क्वेसन दिएको छ ए इक्वल्स टु दिएछ भने यसलाई हामीले सेकेन्ड को अब सेकेन्ड रो वा कोलुमको फर्ममा चाहिँ एक्सप्रेस गर्नु पर्यो। योभन्दा पहिला है भर्खरै हामीले जुन यसरी डिटर्मिनेन्ट गऱ्यौँ, अरे कुन यो ट्राइङ्गलको निकाल्ने क्वेसन चाहिँ यो है। If direct zero दियो छैन भने चाहिँ आफै मान्नुपर्छ है। सो भयो, ओके। क्वेसनले एउटा चाहिँ के जिरो भनेर दियो, एउटा भेक्टर लाइक जिरो जिरो दिन्छ भर्टिसेस, अनि अरू दुईवटा ऱ्यान्डमली दिन्छ। ट्राइङ्गलमा तिनवटा भर्टिसेस त हुनै पऱ्यो, तिनवटा भ्यालु हुनु पऱ्यो, र तिनवटा दिँदै एउटा जिरो दिन्छ भने केही मान्ने त्यही नै जिरो भइहाल्यो, युभी डाइरेक्ट भइहाल्यो। र यसरी दिँदा जिरो जिरो दिनै पऱ्यो है, फेरि जिरो वान दिएर नि भएन, जिरो जिरो दिनै पऱ्यो। यसरी दिएर रहन्छ भने चाहिँ के गर्ने, अहिले जसरी गर्यो त्यसरी नै गर्ने है। ओके, अब हेरी यो भनेको चाहिँ express a function of the form determinant A to X where A equals to यति भनेको यसलाई सेकेन्ड रो वा कोलुमको टर्ममा चाहिँ एक्सप्रेस गर्ने हो र सिम्पली एउटा फर्मुला जस्तो बनाउने हो। टूको गर्दा के थियो अरे, A equals to 1 1 4 3 11 3 7 minus 17 1। यसलाई कस्तो फर्ममा देखाउनु पर्यो अरे, determinant of A to X। अरे यो क्वेसनले चाहिँ ए टू दिएछ है, अब स्क्वायर दिएको कि ए टू नै हो, बट यहाँ ए टू दिएको। यसलाई सपोज यो भनेको हाम्रो सेकेन्ड रोमा एक्सपान्ड गर्ने भनेर बुझौँ न यसलाई। अब यसलाई के अरे सेकेन्ड रो वा सेकेन्ड कोलुम जुनमा एक्सपान्ड गर्ने भनेर बुझे पनि भयो। अब त्यसो भए यसलाई यहाँ राम्रोसित क्लियर दिएको छैन है। यो क्वेसन चाहिँ 2080मा चाहिँ आएर रहेछ एक्सप्रेस एज अ फङ्सन भनेर, र यसको माथि चाहिँ प्रुफमा एनी वान कोलुम भनेर देखा, त्यो कोलुम भनेको भएको हामी कोलुमै युज गरिदिउँ। माथि थ्योरममा के भनेर प्रुभ गर भनेर prove that determinant of matrix is linear function of any one column भने। सो यसलाई कुनै एउटा कोलुमकै रूपमा लिनियर फङ्सनको रूपमा चाहिँ दिइदिउँ। ओके, सो यो भनेको determinant of 1 1 4 3 11 3 7 minus 17 1। अब एएक्स को फर्ममा राख भने, अब एएक्स को फर्ममा भयो सबै यहाँ एक्स गरिदिने। अब ए त्यसले त्यहाँ एक्स को फर्ममा राख भने नि त, सो हामीले एक्स गर्नु चाहिँ यो फर्मुलाको टर्ममा लेखिन्छ है। अब ए टू भनेपछि यसलाई हामी सेकेन्ड कोलुमको रूपमा एक्सपान्ड गरौँ। सेकेन्ड कोलुममा एक्सपान्ड गर्दा अब के हुन्छ अरे, मा जान्नु पऱ्यो प्लस यो के थियो माइनस प्लस माइनस यो के थियो प्लस माइनस प्लस यो के थियो माइनस, यस्तो हुन्छ। सो यो के हुन्छ minus three x x four x minus 17 x x, त्यस्तै प्लस 11 एक्स गर्न सकिन्छ नि अब कोफ्याक्टर लेख्ने, त्यस्तै माइनस थ्री एक्स भनेर लेख्ने है। सो त्यही लिनियर फङ्सनको रूपमा एक्सप्रेस गर्ने भनेको यही यत्तिकै एक्सप्रेस गरिदिने, डिटर्मिनेन्ट खोलिदिने, यसरी गर्न सकिन्छ है। त्यस्तै एउटा क्वेसन कस्तो आएको छ भने Establish that f is a linear function of x भनेर यस्तै यो पनि आएको छ एउटा। सो यस्तो यो क्वेसनहरू भनेको सिम्पली डिटर्मिनेन्टलाई कसरी खोलिन्छ त्यो डिटर्मिनेन्टको त्यही ल्याप्लास फर्मुला जस्तै हो, त्यही यही अथवा यही हामीले नर्मल डिटर्मिनेन्ट कसरी खोलिन्छ त्यही नै देखाउने हो क्या। यिनीहरूमा चाहिँ त्यस्तै भयो है, खासै केही भएन। अब यसको यहाँ गर्ने, अब यहाँ केही फर्मुला आउँछ भ्याइयो, त्यही हो formula। So determinant A to एक्सको रूपमा देखाइ भनेको थियो यसले चाहिँ, यो function express the function of the form भन्ने थियो, यस्तो एउटा फङ्सन निकाल भन्ने थियो कि determinant of A to x गर्दा के फङ्सन निस्किन्छ, फङ्सन निकाल भन्थ्यो। फङ्सन भनेको हाम्रो कुनै एउटा सर्टेन फर्मुला भयो है, त्यही फर्मुला निकालिदिने भ्याइयो। ओके, र नेक्स्ट टाइप अफ क्वेसन भनेको के हो, सिम्पली डिटर्मिनेन्ट सल्भ गर भन्ने हो क्या। भर्खरैको पनि त्यस्तै भयो। सो यो सिम्पली डिटर्मिनेन्ट सल्भ गर अथवा यस्तोलाई सल्भ गर, कहिलेकाहीँ यहाँबाट सल्भ गरेर चाहिँ एक्सको भ्यालु यस्ता चाहिँ त्यो केही भ्यालु निकाल्न आउँछ है, यस्ता चाहिँ एक्सको भ्यालु निकाल्न पर्छ यस्तरी गऱ्यो भने, अथवा यो प्रुभ गर, यो प्रुभ गर भनेको डिटर्मिनेन्ट जिरो निकाल्ने कुरा भयो। यस्तो सल्भ भनेर आयो भने चाहिँ एक्सको भ्यालु निकाल्ने, डिटर्मिनेन्ट खोल्दै खोल्दै जाने अनि एक्सको भ्यालु निकाल्ने, एउटा भेरिएबलको भ्यालु निकाल्ने है। अरू भयो भने चाहिँ यस्तो प्रुफ भन्यो भने सिम्पली डिटर्मिनेन्ट खोल्ने, एन्सर निकालिदिने। सो यस्तै वाला क्वेसन हुन् क्या, यति हुन् हाम्रो क्वेसन टाइपहरू भ्याइयो है, क्वेसन केही छैन। So question most of the question चाहिँ कस्तो आएको छ भने थ्योरम आउँदै भेरिफाई, थ्योरम भेरिफाई टाइपले आएको छ क्या। यहाँ मैले त्यो यो अगाडि नै लिस्ट गरिदिइसकेको छु यो। ल हेरौँ यो जुन हाम्रो भेरिफाई क्वेसन छ नि कति कति सालमा आएर रहेछ, यही मात्रै नि कति 80, 81, 82, अब 79मा आएर रहेछ। त्यही 80मा चाहिँ अहिलेको भर्खरैको त्यो लिनियर फङ्सन कुरा, नत्र 79, 81, 82, अब 75मा आइसकेको छ। सो लाइक 75बाट यतै हेर्ने म्याक्सिमम् हाम्रो आएको क्वेसन चाहिँ यही भेरिफाई थ्योरममा छ, भेरिफाई भनेको थ्योरम भेरिफाई त्यो तरिकाले आएको छ है। ओके, हाम्रो त 80मा होइन, 77को चाहिँ यहाँ ओल्ड एज गोल्डले 77को अलिक क्वेसन दिएर हुन्छ कि है। 77, 76को चाहिँ देखाइन, 77 र 80मा चाहिँ त्यही लिनियर फङ्सनको रूपमा देखाइ भनेको, त्यो लिनियर फङ्सनको रूपमा देखाइ भनेको हेरी यस्तै हो है। डिटर्मिनेन्ट खोलिदिने, यसरी नै डिटर्मिनेन्ट खोलिदिने भ्याइयो है। ओके, सो भ्याइयो डिटर्मिनेन्टको क्वेसन पनि एउटा के हुन्छ अरे, यस्तो यो ट्राइङ्गलको एरिया निकाल भनेर आउँछ कि, अथवा मेन सबभन्दा मोस्ट अफ the question आउने भनेको थ्योरम भेरिफाई गर, यसमा थ्योरम दिएकै हुन्छ माथि, त्यही म्याट्रिक्सको भ्यालु मात्र हालिदिने, भेरिफाई गरिदिने। यसको लागि जान्नु पऱ्यो मल्टिप्लिकेसन जान्नु पऱ्यो, ट्रान्सपोज निकाल्न जान्नु पऱ्यो, डिटर्मिनेन्टको केही प्रोपर्टीहरू जान्नु पऱ्यो, अथवा प्रोपर्टी त्यही थ्योरमले दिएको प्रोपर्टी युज गर्ने खाले हुन्छ। सो खासै त्यस्तो नजाने नि हुन्छ, सिम्पली डिटर्मिनेन्ट निकाल्न जाने, ट्रान्सपोज निकाल्न जाने र म्याट्रिक्स मल्टिप्लिकेसन जाने भयो है। अर्को टाइप अफ क्वेसन के भयो अरे, find the area of triangle टाइपको भयो, यो कसरी गर्ने। अनि express a determinant as a linear function of कुनै रो वा कोलुम, कुनै रो वा कोलुमको लिनियर फङ्सनको रूपमा देखाउने भनेको त्यही हो भने डिटर्मिनेन्ट खोलिदिने नै भयो। अनि अब अर्को त नेक्स्ट के भयो अरे, डिटर्मिनेन्ट सिधै सल्भ गर भनेर डिटर्मिनेन्टै दियो, यसरी प्रुभ गर भनेर दिन पनि सक्यो, यसरी सल्भ गर भनेर दिन पनि सक्यो। सल्भ गर भन्यो भने चाहिँ एक्सको भ्यालु निकाल्नु पऱ्यो, प्रुभ गर भन्यो भने डिटर्मिनेन्ट निकालेर आरएचएससित प्रुभ गरिदिने। यही नै हाम्रो क्वेसनहरू भयो है। क्वेसन टाइप यति नै भयो। यहाँबाट थ्योरम्स धेरै थिए र क्वेसन टाइप त्यही थ्योरमसित रिलेटेडै आउँछन्, मोस्ट अफ the question त्यस्तै छन् है। थ्योरम आयो, थ्योरममा पछाडि जोडिएर आयो यहाँबाट चाहिँ। सो त्यो अनुसारले हेर्ने अब यहाँबाट। ओके, यो भ्याइयो। अब हाम्रो म्याट्रिक्सहरू भ्याइयो। अब हाम्रो युनिट 7 छ। युनिट 7 चाहिँ अब जति पनि हामीले भेक्टर पढ्यौँ, अब यो सबै भेक्टर आएर कम्बाइन भएको युनिट जस्तो, भेक्टर मात्रै नै होइन, यो लिनियर ट्रान्सफर्मेसन 1मा छुट्टै भयो लेसन, 2बाट हाम्रो लगभग भेक्टर एन्ड म्याट्रिसेस भनेर त्यहाँबाट हल्का कन्सेप्ट स्टार्ट भयो। सो 2, 3, 4 लेसनको मिक्स जस्तै हो, अनि अझै केही कुरा एक्स्ट्रा हुन्छ, त्यही हो युनिट 7 है। 2, 3, 4को नलेज चाहिन्छ युनिट 7। 5 र 6 चाहिँ म्याट्रिक्स रिलेटेडै भयो, युनिट 7 चाहिँ त्यो भयो। अब युनिट 7 अलिक रिलेटेड छ। त्यसपछि युनिट 8, 9, 10 चाहिँ अलिक छोटो छोटै जस्तै छन्। 8मा आइजेन भयो, त्यो पुरै आफ्नै छ, 9मा नि छुट्टै टाइपकै छ र 10मा त क्वेसन मात्रै छ है। ओके, आजको लागि यति नै।